तर एनिवे दाइ, कतिको टायर्ड हुनुहुन्छ तपाईँ त यार?
यस्तो छ, फिजिकल्ली अलिअलि टायर्ड त भएको होला, तर मेन्टल्ली त्यस्तो टायर्ड छैन, एकदम एक्साइटेडै फिल गरिरहेको छु।
है है, जस्तै तपाईँ भर्खर अब एक्टरको सुटिङबाट आउनुहुन्छ, अब फिल्म लागिसक्यो है।
अँ अँ
By the way guys, Puja Sarki लागिसक्यो, बवाल चलिरहेको छ हलमा, प्लिज गएर हेर्नु होला।
एक्ज्याक्टली। अह
टिकट काट्नु भएको छ भने भर्खरै काट्नु होला, हेर्नु होला होइन। तर मैले सोध्नु खोजेको भर्खर तपाईँले अब एक्टरको पनि सकाइरहनु भएको छ होइन, अनि अब यो पूजा सार्कीको पनि छ, अनि त्यो लाइफमा चाहिँ एक टाइममा त हुन्छ नि, कहिले त्यो हुन्छ नि सुरु सुरुको फेजतिर, अब आएर न अब तपाईँलाई चाहिँ यस्तो भयो भएन, त्यो काम नपाउँदा र एकदमै काम पाइसकेको त्यो व्यस्ततामा चाहिँ त्यो सुकुन मिल्छ दाइ?
अह त्यो ठ्याक्कै त्यो मेरो फेजै, त्यो ट्रान्जिसनवाला फेजै मैले फिल गर्न पाइनँ क्या। मैले फिल्म सुरुमा फिल्म पाएँ हुन्थ्यो भन्ने एक्सपेक्टेसनै रहेन, किनभने मेरो नजरमा म हिरो बन्न लायक मान्छे नै होइन।
होइन होला दाइ, कसैले त भने होला गुड लुकिङ छ फिल्म।
होइन, सिरियसली भनेको, किनभने मेरो त्यो होइन, यस्तो भएको, मैले मेजर धेरै ठाउँमा त मैले यो कुरा सेयर पनि गरिरहेको छु होइन, they can understand it.
हजुर,
म फिल्म खेल्छु भन्ने सोचेकै थिइनँ म, जस्ट ह्यापन हुन्छ नि ऱ्यान्डमली के के गर्दा गर्दा।
तपाईँ अस्ट्रेलिया जान आँट्यो भनेर सुनेको थिएँ मैले, हो
एक्ज्याक्टली, अस्ट्रेलिया जानु त म त फिल्म खेलेपछि पनि जानु खोजिरहेको थिएँ, त्यस्तो भइरहेको थियो।
हो?
अब फिल्ममा हिरो बन्न मिल्छ भन्ने नै थाहा थिएन मलाई खास होइन।
त्यो आफ्नो पोटेन्सियल जानुभएको तपाईँलाई?
अनि त्योभन्दा नि हिरो भन्नासाथ अब अलिकति अर्कै नै हो नि त। म जस्तै 2004 12 10 11मा मैले एसएलसी दिएको 7 हो, 2007मा होइन। अब त्यो पछि हो नि त अलिकति बाहिर एक्सटेरियर वर्ल्डसँग इन्ट्रेस्ट हुने। त्यो बेलामा फिल्ममा त्यस्तो चाम थिएन क्या, बरु म्युजिक भिडियो टिभीको होस्टहरू चाहिँ एकदमै धेरै चाम लाग्ने, जस्तै सुरज सिंह ठकुरी दाई भयो, आलोक दाईहरू भयो। अनि म्युजिक भिडियो र टिभीको होस्ट चाहिँ मेरो एम थियो खास। त्यो बेलामा फिल्मबाट अफर आउनु नआउनु it didn't matter much हुन्छ नि त्यतिखेर।
ए
अनि त्यो गर्दै गर्दाखेरि चाहिँ फिल्म गर्न पर्ने रहेछ भन्ने पोइन्टमा पुग्यो। अनि फिल्म गरिसकेपछि ए फ्रस्ट्रेटेड भयो, म त फिल्म त मरिकाटी नै गर्दिनँ भन्नेमा पुगेँ म। अनि त्यसपछि अचानक प्रेम गीत गरेँ।
तर फिल्म गरेपछि त्यस्तो ठडाको फिल्म चाहिँ गर्दिनँ भन्ने टाइपको? ओ wow,
स्केप भन्ने फिल्म गर्दाखेरि म मरे जिन्दै फिल्म गर्दिनँ भनेर बसिरहेको थिएँ। भुइँचालो गयो, अनि बाहिर जाने होल्ड भयो, अनि प्रेमगीत पाएँ। प्रेमगीत पछाडि त अब फेरि त्यो फिल्म पाएँ हुन्थ्यो भन्नेवाला नै फेजै आएन क्या मलाई त।
there is no looking back भन्ने टाइपको।
जब कि प्रेमगीत पनि मैले छोडेको फिल्म हो, म गर्दिनँ भनेर भाग्दा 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 फेरि त्यो फिल्म आइपुग्यो क्या।
ए हो र? आमामा, म त कस्तो लागि स्क्रिप्ट सिक्रिप्ट हेरेर नगर्ने भने हो कि पैसा मिलेन माथि।
होइन, पैसा स्क्रिप्ट केही पनि होइन। कस्तो भएको थियो भने स्केप भन्ने मैले फिल्म आफै प्रड्युस गरेँ। स्केप गर्नुभन्दा अगाडि चाहिँ म एक वर्ष जति चाहिँ फिल्म गर्न गराउँछु भनेर कसैले मलाई घुमायो, म घुमेँ एक वर्ष जति होइन। त्यो मान्छे त त्यसले फिल्म बनाएन, अनि मलाई फिल्म गर्न नपाएपछि कस्तो भने हल्ला चाहिँ मेरो फ्यामिली सर्कलमा चाहिँ कस्तो भने फिल्म गर्दैछ वाला हल्ला त हुन्छ नि त होइन।
एक्सपेक्टेसन चाहिँ भइरहेछ उता।
भइसक्यो, अब बर्बाद बेजत भइसक्यो, फिल्म त नहुने भयो। त्यसपछि यसो चार पाँचजना बटुलेर अनि ल आफै फिल्म प्रड्युस गर्ने, आफै हिरो बनाउने, आफूले आफूलाई हिरो बन्ने, जस्ट टु सेटिस्फाई that हुन्छ नि, केही चिज इनिसिएट गरेँ त्यसलाई कन्क्लुड गर्नको लागि मात्रै फिल्म गरेको थिएँ क्या मैले जबरजस्ती। त्यो स्केप भन्ने सकाउन मलाई 2 वर्ष लाग्यो मुस्किल।
तपाईँ आफैले प्रड्युस गर्नुभयो? कति कति लाग्यो दाइ
आफै प्रड्युस गरेर हामी 3-4जना थियौँ, अनन्त घिमिरे, कमल वैद्य, म 3जना होइन मोस्टली। अनि 20-25 लाख रुपियाँ लगाएर त्यति बेला 2012-13मा होला।
त्यति बेला? त्यति बेला ह्युज एमाउन्टै हो नि त। अनि
अनि मुस्किलले त्यो फिल्म कम्प्लिट गरियो। हलकोमा लास्ट सो हेरियो, थर्सडेको लास्ट सो हेरियो, ओ this is it, अब योभन्दा बढी मैले टाइम एनर्जी केही पनि दिन सक्दिनँ भनेर छोडेको। त्यसपछि
टोटल कमाइ चाहिँ कति हो त स्किमले?
हलबाट त आएन, 1 लाख रुपियाँ होला सायद डिजिटल आएको राइट्स, जम्मा 1 लाख रुपियाँ फिर्ता आयो, 1 लाख रुपियाँ आयो जम्मा।
ओ my God, 25 लाख रुपियाँ लगानी गरेर 1 लाख रुपियाँ आयो तपाईँले। कतिजना बाँड्नुभयो तपाईँले त्यो बिच?
बाँडिएन त्यो त, अब जसलाई सबैभन्दा अलिक क्रिटिकल
त्यो त दुःखमै रखिआएर सिद्धि होला क्या बाँड्नु है।
त्यो सबै यो नबाँडौँ, यो चाहिँ पार्टी गरौँ अब, फेलियर पार्टी।
तर त यार सबैको स्ट्रगल त हो नि, मेबी लाइक तपाईँले त्यो ठाउँबाट नि केही त सिक्नुभयो होला नि त मुभी मेकिङको बारे यताउता।
हो हो
जब तपाईँले आफैले मुभी बनाएर आउनुभयो अनि जब प्रेम गीत वाइल्ड चल्यो, महाकसम डिफ्रेन्स देख्नुभयो?
हो हो।
मतलब भने मतलब आफूले के गल्ती गरेर रहेछ या के चल्दो रहेछ भन्ने त्यो एउटा रियलाइजेसन पोइन्ट चाहिँ आयो त तपाईँलाई,
प्रेमगीतको टाइमसम्म पनि मलाई रियलाइज थिएन क्या, कस्तो थियो भने
कस्तो हुनेवाला छ मुभी भनेर?
टिजर आयो, टिजर आएपछि फिल्मको अफर आउनु थाल्यो, ए भाग कसले गर्छ फिल्म बाहिर जाने।
टिजरमै तपाईँलाई,
टिजर थियो कि एउटा 50 सेकेन्डको टिजर आएको छ, त्यो युट्युबमा पनि छ होला होइन।
टिजरमा त मुभीको अफर?
टिजर आइसके पछाडि त्यो टिजरको यस्तो हाइप भयो कि फिल्मको अफर आउनु थाल्यो क्या, रिलिजभन्दा अगाडिबाट क्या।
ओ वाउ, ओ
अनि गीत आयो, म यस्तो गीत गाउँछु भन्ने, त्यो गीत पछाडि झन् बढ्दै गयो।
त्यो त कल्टै भयो त्यो गीत त अहिले त।
अनि त्यो टिजर ट्रेलर गीतले नै यस्तो हाइप भयो कि त्यो फिल्मको रिलिजसम्म कुर्न पर्ने त्यस्तो केही पनि थिएन। प्लस फिल्म रिलिज पछाडि पनि मैले फिल्म गरिनँ 1.5 वर्ष, प्रेम गीत चले पछाडि पनि होइन। म त बाहिरै जान्छु बाहिरै जान्छु भन्ने थटमै थिएँ क्या।
प्रेम गीत पछि तपाईँ बाहिरकै होडो के त्यो दाइ बाहिर भन्नुहोस् नराटिकन लभर सबर कोही त्यो कि मायालु सायालु टाइप्सको भन्नाले?
प्रेम गीत त्यो होइन, अर्को च्यालेन्ज जस्तो फिल भएको थियो क्या, जस्तै संसारमा कमै देश होला जहाँ मैले अप्लाई गरेर रिजेक्ट हुन बाँकी होस्।
अस्ट्रेलिया चाहिँ बाँकी थियो।
एउटा फेज थियो। अस्ट्रेलिया रिजेक्टै, काइन्ड अफ रिजेक्टै थियो, किनभनेदेखि भुइँचालो गएर त्यो डकुमेन्टेसन भएन। युएस 3-4 चोटि रिजेक्ट, डेनमार्क, फ्रान्स, लास्टमा मेरो अब अस्ट्रेलिया भएन, अब दुबई जानुपर्छ। अब पढाइ सढाइ त सिद्धियो कि यहाँ अप्लाई गर्दा +2देखि विदेश जान अप्लाई गर्दा गर्दा ब्याचलर सिद्धिएर मास्टर सिद्धिएर अब त के पढ्न जाने भने जस्तो फेज पुगिसकेको थियो होइन, पढाइ नै सिद्धिसकेको थियो बाहिर जान खोज्दा खोज्दा।
दुबई चाहिँ तपाईँको लास्ट डेस्टिनेसन।
अब दुबई चाहिँ मैले यसो हाउसकिपिङ यताउतामा चाहिँ पाइन्छ कि अब विदेश भन्ने कुरै अब अप्सनबाटै आउट भइसक्यो नि त। अनि त्यसपछि प्रेमगीत पछाडि पनि बाहिरै जान्छु भन्नेमै थिएँ म खास। अनि प्रेमगीत 2 पछाडि चाहिँ अरे यार यो चिजको लागि कति मेहनत गरेँ अहिले अल्टिमेटली भइरहेछ भनेदेखि अब चाहिँ यसलाई स्टेबल बनाउनुपर्छ भनेर अनि मलाई सिरियस भयो।
ओ वाउ, जस प्रेमगीत टूले चाहिँ तपाईँले होल्ड गर्यो नेपालमै।
प्रेमगीत 1 र 2 को बिचमा चाहिँ धेरै कुरा रियलाइज भयो। अनि म विदेश गएँ, तर एज एन आर्टिस्ट गएँ होइन।
वाउ, त्यो ठुलो अकम्प्लिसमेन्ट हो नि झन्।
अनि त्यतिखेर म्याक्सिमम् घुमियो। अनि कस्तो फिल भयो भने त्यहाँ देखियो नि त लाइफस्टाइल पनि, अरे यार योभन्दा बेटर मैले नेपालमा गर्न सक्छु भन्ने एउटा सेन्स।
तपाईँ जे होस् अस्ट्रेलिया जानुभएको भए अहिले पूजा सार्कीको टिकट आफैले काटिरहनु पर्ने हुन्थ्यो।
त्यो बेलामा अमेरिकाको भिजा लागेर अमेरिका हिँड्या भए होइन।
हो कि भन्नु त?
तर मलाई मेरो दिमागमा चाहिँ के थियो नि, बाहिर जान्छु, स्केप त गरिसकेको थिएँ नि त, पैसा भइ नभए बाहिर जान्छु, पैसा कमाएर आउँछु अनि फेरि फिल्म बनाउँछु,
त्यो एउटा हिट चाहिँ एउटा दिनै पर्छ भन्ने चाहिँ थियो तपाईँलाई।
दिमागमा चाहिँ थियो। हिट भन्दा नि जस्तै बमन इरानीले हेर्थेँ, बमन इरानी त ल्याटर फेजमा आएको हो नि त होइन।
हो त, हो।
यो उमेरमा पनि एक्टर त आउन पाउँछ रहेछ, म फिल्म गाउँछु, फिल्म के अरे पैसा कमाउँछु अनि फिल्म बनाउँछु अनि यतिको भयो भने बाउको रोल पनि खेल्छु भन्नेवाला थियो कि एउटा।
त्यो तपाईँलाई like back of the head चाहिँ फिल चाहिँ थियो एक्टिङ चाहिँ गर्नु मन चाहिँ छ भन्ने टाइप,
एक्टिङले भन्दा नि आइडेन्टिटीले पुल गरिरहेको थियो कि मलाई मान्छेले चिन्दाखेरि कस्तो हुन्छ, आइडेन्टिटी एउटाले चाहिँ पुल गरिरहेको थियो।
खुसी लाग्ने टाइप?
के भएको थियो नि, म 7 क्लास पढ्दाखेरि एउटा प्र्याङ्कको प्रोग्राम थियो, चकचके भन्ने, बुढाबुढीको हल्ला खल्ला भन्ने प्रोग्राम थियो, त्यसमा चकचके भन्ने एउटा प्र्याङ्क थियो। अनि 7-8 पढ्दाखेरि केही कुरा हो, अनि ठ्याक्कै एउटा इभेन्टमा जाँदाखेरि यो त टिभीमा आउँछ नि भन्यो, मान्छेले चिन्यो क्या। अनि ऊ नयाँ मान्छेले चिन्दाखेरि त त्यहाँदेखि चाहिँ त्यो एउटा फेस भ्याल्यु होइन, त्यसपछि सेन्स अफ हुन्छ नि त्यो आइडेन्टिटी फिल भयो क्या।
त्यहाँदेखि तपाईँलाई त्यो नसा लाग्यो टाइपको है, इम्पोर्टेन्स टाइपको।
अनि ए मान्छेले चिन्दाखेरि त मजा आउँछ यार भनेपछि अनि होस्ट बन्नुपर्छ, किनभने मैले देखेको पपुलर मान्छेहरू त होस्टहरू हो, रेगुलर टिभीमा पनि देखिने।
एन्ड अल्सो रेगुलर पनि आउँछ होस् त। हो।
जे होस् मलाई एनी how टिभीमा आउनु थियो कि।